दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी विशेष गरी भारत र युरोपियन युनियनले नेपालको संविधानलाई लिएर उनीहरूको त्यो जोइन्ट एग्रिमेन्टका क्रममा, जोइन्ट प्रेस कन्फरेन्सका क्रममा, प्रेस विज्ञप्तिका क्रममा नेपालको सन्दर्भ उठ्यो, संविधानले पूर्णता नपाएको भन्ने सन्दर्भ। त्यसबाहेक हाम्रो सामरिक संवेदनशीलता, भूराजनैतिक अवस्थिति, सरकारका प्रमुखको भारत र चीन भ्रमण लगायतका सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन, संविधानविद विश्लेषक डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। संविधानलाई पर्गेल्ने, संविधानलाई केलाउने तपाईँहरू जस्ता पात्रका लागि तपाईँ हामीले देशभित्र रहेर यसका कमी कमजोरी औँलाउनु त एउटा पक्ष हो, तर सात समुद्र पारीको देश र हाम्रो सिमाना जोडिएको देशले संयुक्त रूपमा पटक पटक यस्तो विषय यसरी आउनु भनेको यसले कस्तो अर्थ दिन्छ?
अब धेरै एक्स्ट्रा टेरिटोरियल विषय होइन। संविधान भनेको एउटा आन्तरिक सार्वभौम प्रक्रिया मानिन्छ र जसरी हामी संविधान निर्माणमा संलग्न हुन्छौँ या जसरी आम जनताको भोटका आधारमा आन्तरिक शक्तिको परिचालनका आधारमा संविधान बनाइन्छ, त्यो प्रक्रियामा युरोपियन युनियन या कुनै अन्य देशसँग अब सरोकारको विषय होइन। त अब परिणामको हिसाबले कहिलेकाहीँ मानवाधिकारसँग सम्बन्धित भएर कहिलेकाहीँ हुन सक्छ, व्यापक रूपमा एउटा अन्तर्राष्ट्रिय सुरक्षासँग सम्बन्धित
अन्तर्राष्ट्रिय रूपमा करिब करिब अब सबैको मत एकता भएको विषय के हो भने लोकतन्त्र र मानवाधिकारको विषय र अर्को चाहिँ सुरक्षा संवेदनशीलता र आतंकवादको विषय अथवा पर्यावरणसम्म।
हो, लोकतन्त्र हो, मानवाधिकार र सुरक्षा संवेदनशीलता हो। अब जस्तो हामी युरोपियन युनियनले के छ भने युरोपियन युनियन भनेको एउटा देश त होइन, यो त विभिन्न देशहरूको सङ्गठन हो। उनीहरूको एउटा चाहिँ के भन्छ मूल्य मान्यताहरू लिस्बन ट्रिटीमा, मास्ट्रिक्ट ट्रिटीमा उल्लेख गरिएको छ होइन। त त्यस अन्तर्गत यति सानो विषय र यस्तो विषय जसको चाहिँ अन्तर्राष्ट्रिय कुनै पनि किसिमको चाहिँ प्रभावहरू छैन, परिणाम हुन सक्दैन, त्यसमा बोल्नुहुन्थ्यो कि हुँदैन थियो भनेर उनीहरूले विचार गर्नु पर्थ्यो। खास गरी के देखिन्छ भने एउटा भारतीय कूटनीतिको चपेटमा परेको देखिन्छ र संविधानलाई चाहिँ त्यसरी बदनाम गर्ने भन्दा पनि खास गरी एउटा प्रक्रियाको कुरा पनि हो। जस्तो भनौँ न, मानव इयुलाई लाग्यो कि नेपालको संविधानको केही चाहिँ उनीहरूसँग टिप्पणीहरू छ, तर त्यो एकैपल्ट प्रेस रिलिज निकाल्ने कुरा हो त अब निश्चित रूपमा होइन। त्यसलाई खोइ इयुले हामीले सुनेको छैन अहिलेसम्म कहिले प्रधानमन्त्रीलाई भिजिट गरेर यो विषय अलिकति विचार गर्नुपर्ने थियो भनेर या
त्यो त्यही यु हो जसले हाम्रो संविधान जारी भइसके पछाडि यसको प्रशंसा र स्वागत गरेको थियो। फेरि
गरेको थियो। र मलाई लाग्छ त्यो एउटा इयुको पार्टमा इयुले आफ्नो जुन क्षेत्राधिकारभन्दा बाहिर गएको जस्तो लाग्दछ। यद्यपि के हुन सक्छ भने मैले भने कि व्यापक राष्ट्र एउटा विश्वमा सुरक्षाको विषय हाम्रो संविधान कसरी सम्बन्धित हुन सक्छ उसले भनेको छैन। त्यस्तै अर्को कुरो मानव अधिकारकै कुरो पनि तपाईँ सबैभन्दा ठुलो मानव अधिकार भनेको त संविधान निर्माण गर्ने अधिकारको प्रयोग नै हो। त्यो प्रयोग नेपाली जनताले गरेका छन्, त्यसलाई टिप्पणी गर्न सकिन्छ। एउटा राम्रो सम्बन्ध छ भने त्यसलाई प्रेस रिलिज जारी गरिँदैन होइन। खुसुक्क आएर चिया खाँदा भनिन्छ, भात खाँदा भनिन्छ कि यो पनि अलिकति विचार गरेको भए राम्रै हुन्थ्यो नि भनेर। त्यो प्रक्रियामा नगइकन एउटा ठुलो भयावह विषय बनाएको छ जुन इयुलाई मर्यादित बनाउँदैन त्यसले।
यो किन यस्तो विज्ञप्ति आयो, यसको भाषा के रहेछ? यस अगाडि पनि यो त यो इयु र भारत बीचको 13औं उनीहरूको पारस्परिक सम्मेलनका क्रममा ब्रसेल्समा भएको विषय हो। यस अगाडि चाहिँ यस्तो आउँथ्यो आउँदैन थियो भनेर मैले वैयक्तिक रूपमा हेरेको थिएँ। 12औं सम्मेलनका क्रममा पनि त्यस्तै विषय आएको रहेछ। त्यति बेला पनि संयोगले 17औं नम्बरको बुदामै आएको रहेछ र त्यो मालदिप्सको विषय रहेछ। कुनै त्यहाँ मालदिप्सको ठाउँमा अहिले नेपाल छ, अरू के पनि त्यहाँ संशोधनै गरिया होइन र अझ मालदिप्स भन्ने शब्द पनि त्यहाँ रहेको छ। भनेपछि त्यो यति हाँसी मजाकमा यति सतही रूपमा यो जारी गरिने रहेछ विज्ञप्ति। त्यो तपाईँले अघिल्लो वर्ष र यसलाई तुलना गर्नुभयो भने त्यस्तो सतही विषय हुनुहुन्छ यो?
हुनु हुँदैन। त्यही त मलाई लाग्दछ इयुले, अब म कूटनीतिको मान्छे होइन तर मैले एउटा सामान्य विवेकको आधारमा हेर्दा मैले कसरी हेर्छु भने इयुलाई यदि यो विषय महत्त्वपूर्ण लाग्दथ्यो भने त्यो त पहिले त एउटा बाइल्याटरली त्यो कुरोलाई उठाउनु पर्थ्यो। यो अन्तर्राष्ट्रिय मञ्चमा खास गरी नेपाल तेस्रो पक्ष हो नि त, तपाईँ र मैले त्यो अर्को पक्षका बारेमा कुरा गरेर सन्धि सम्झौता गर्न मिल्छ? मिल्दैन। यदि गर्ने हो भने ठिकै छ, हामीलाई पनि उपस्थित गराउनु पर्यो अनि हाम्रो कुरा पनि सुन्नु पर्यो, एउटा मर्यादित प्रक्रिया त हुनु पर्यो नि त। यो के हो भने एउटा सानो देशमाथि थिचोमिचो हो। हामीले यसलाई के हो भने रियाक्ट गर्ने होइन। मलाई लाग्छ सरकारले जति भन्यो त्यो पर्याप्त छ। अब यसलाई हामीले कुरा अगाडि बढाउने होइन, तर निश्चित रूपमा हामीले EU भनेको त त्यो ब्रसेल्स मात्र होइन नि, त्यो EU को चाहिँ हामीसँग कति मित्र राष्ट्रहरू छन् जोसँग हामीसँग राम्रो सम्बन्ध छ। हामीले भन्नु पर्यो कि यो तिम्रो प्रेस रिलिजले तिम्रो फिलिङलाई व्यक्त गर्दछ कि अब हामीले त्यसो भए कश्मीरको बारेमा विज्ञप्ति तिमीसँग हामी जोइन्टली पोजिसनिङ लियौँ। बिचरा कश्मीरका मान्छेले एउटा फर इक्जाम्पल कि 50 वर्ष भइसक्यो आत्मनिर्णयको अधिकार पाएका छैनन्, ल जोइन्ट रिलिज एउटा निकालौँ भन्यो भने यो राम्रो देखिन्छ, तिमी तयार छौ त भन्यो भने छटपटिन्छन्।
तयार छौ त तिमी?
हेर्नुहोस् त के हो भने यसलाई रियाक्ट गर्ने भन्दा पनि हामी सानो देश हो र धेरै योजनाबद्ध रूपमा कूटनीतिमा जानुपर्दछ, हाँसी हाँसी आफ्नो कुरो भन्नुपर्छ, छाती चिरेर देखाउनुपर्छ। अब हामी के हुन्छ भने जथाभावी बोलिदिँदाखेरि त्यसको परिणाम चाहिँ नेपाल एउटा थटफुल प्रोसेसमा भन्दा पनि रियाक्सनरी प्रोसेसमा उताउलोपन देखिन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन।
उत्ताउलोपन देखाउनु भएन,
तर यो इस्यु संविधान निर्माण, खास गरी हाम्रो संविधान निर्माण भनेको एकदमै डेमोक्रेटिक प्रोसेस हो। म यसको जेनेसिसमा जान्न, मेरो आफ्ना विचारहरू छन्, तर अन्तर्राष्ट्रिय जुन एउटा जसरी संलग्नता भयो त्यो संलग्नताले यसलाई वैधता दिएको छ। अब अहिले आएर चाहिँ कि नेपाली जनताको प्रजातान्त्रिक अधिकार प्रयोग गर्दा बनाएको संविधानलाई अनि यसरी एकैपल्ट सार्वजनिक मञ्चबाट भन्दा भारतले भन्दा एउटा अर्थ होला, किनभने अब उसले होइन
किनभने उसले नाकाबन्दी पनि गरेका छ, तराई मधेसको आन्दोलनमा उसको ढाडस छ, 46 सालमा थियो होला, 7 सालमा थियो होला, उसले गरेको कुरालाई अस्वीकार गर्दा गर्दै पनि पचाइसकेको छ मान्छेले।
हो, तर त्यो अहिलेको परिस्थिति त्यो होइन। भारतले गर्यो किनभने भारतले आफूलाई एउटा चाहिँ के हो भने यो प्रोसेसको चाहिँ स्टेक होल्डरको रूपमा लिदियो, अनफर्चुनेट हो होइन, तर उसले लिएको छ। त EU किन फस्यो त्यो भन्नु पर्यो। र हामीले यो कुरो नबिकेका देशहरू पनि छन् नि, न यसमा नजोडिएका देशहरू पनि छन्।
जापान भर्खरैको ताजा उदाहरण छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जापान जाँदा पनि यस्तै सम्झौता, यस्तै प्रेस रिलिज आउन खोजेको थियो, जापानले अस्वीकार गर्यो, तर फेरि बेलायतले जारी गरिदियो।
हो, मलाई लाग्छ यो कुनै पनि देश, खास गरी हाम्रो देशमा प्रजातन्त्र मात्र इस्यु होइन, हाम्रो इस्यु भनेको स्वाधीनता पनि हो, हाम्रो स्वतन्त्रता पनि हो। अब दुईटा देशले हामी नेपाली जनताको फिलिङ्ससँग सम्बन्धित कुरोमा यसरी बोल्नु त्यो चाहिँ अलिकति एग्रेसिभली आएको जस्तो देखिन्छ। र मलाई के यो युरोपियनहरूको बानी व्यवहार हेर्दाखेरि उनीहरूलाई लाग्यो होला नेपाल ठुलो स्टेक होल्डर होइन हाम्रा लागि, त्यस हुनाले ल त यति राखेर हिन्दुस्तानसँग राम्रो कारोबार गर्न सकिन्छ भने किन नगर्ने भन्ने लाग्यो होला। तर त्यो कुरालाई हामीले हाम्रो मसिनरीबाट उठाउनुपर्छ। भन्नु पर्यो नि त EU मान्छेलाई, तिमी एक दिन चिया खान आएको छैनौ, संविधान जारी भएदेखि असो 3 देखि कतिपल्ट प्रधानमन्त्रीलाई भेटौ, कतिपल्ट परराष्ट्र मन्त्रालयमा तिमी गएका थियौ, आफ्नो कुरो राखेको छैन, यो एउटा राम्रो स्टेटमेन्ट हो त, does it suit well to your personality भन्न सक्नु पर्यो नि त। अब त्यो भन्न नसक्ने भयो भने उसको त माथि पनि कुरा उठाउन सकिन्छ। मलाई लाग्छ हेर्नुहोस्, हामी एउटा एकदमै सानो देश हो, हामीले लुज गर्ने केही पनि छैन,
विन मात्रै गर्न छ अब त।
हामीले विन मात्र गर्छौँ। तर एउटा कुरा के गर्नु पर्यो भने गलत कुरो बोल्नु हुँदैन र गलत कुराका आधारमा आफ्नो हैसियत निर्माण गर्नु हुँदैन। हामी अब समानताको कुरो त संसारभरि जहाँ गएर जुनसुकै टेबलमा पनि गएर ठठाएर बोल्न सकिन्छ, सहअस्तित्वको कुरो जहाँ पनि गर्न सकिन्छ। अब हामीले के हो त, अस्तिको जुन चाहिँ तपाईँको आतङ्कवादको चाहिँ एउटा नमुना देखियो युरोपमा, हामीले स्टेटमेन्ट दिए भयो त दोस्रो विश्वको बारेमा के हामीले भन्न सक्छौँ? हेर्नु, एउटा कुरा के हो भने यो इग्नोरेन्ट मान्छेबाट कूटनीति त चल्दैन। हाम्रो समस्या के छ भने कि हामी छैन भित्र देशभित्र भने राम्रो मान्छे ल्याउनु पर्यो। र अन्तर्राष्ट्रिय प्रचलनमा जुन भाषाको प्रयोग हुन्छ त्यो भाषा र त्यही नैतिकता त्यही धरातलकोमा टेकेर चाहिँ अनि हामीले आफ्नो कुरो राख्नु पर्दछ। र नभए यस्तो थिचोमिचो भइरहेको छ। यद्यपि मलाई लाग्छ यस्तो हजारवटा विज्ञप्ति आयो भने पनि नेपालको औकातमा परिवर्तन आउँदैन। नेपालको औकातमा परिवर्तन तब मात्र आउँदछ जब हामीले हाम्रो चाहनालाई स्पष्ट रूपमा व्यक्त गर्दछौँ। अब त्यो कुरो चाहिँ हाम्रा लागि महत्त्वपूर्ण कुरा हो।
भारतका विषयमा अब यो सन्दर्भ त्यहीँबाट त्यो संविधानसँगै जोडिन्छ। संविधानको पूर्व सन्ध्यामा उसले नेपालका सबै रूपान्तरणमा जसरी अरू छिमेकीमा कि त तिक्ततापूर्ण कि त हार्दिकतापूर्ण सम्बन्ध छ, तिक्ततापूर्ण पनि उसकै कारणले पाकिस्तानसँग होला, श्रीलङ्कासँग होला, मालदिपसँग कहिले तिक्त कहिले हार्दिक होला, अथवा बङ्गलादेशसँग होला, भुटानसँग उसकै कारणले अतिरिक्त आलिङ्गन भएर हार्दिकता देखिएला। नेपालको पनि त्यति बेलासम्म हार्दिकता हुन्छ जति बेला हामीले ऊप्रति नतमस्तकता देखाउँछौँ, त्यो देखिएको छ।
मलाई यस्तो छ, त्यो त के हो भने भारतमा हामीले भारतलाई दुई किसिमले हेर्नुपर्छ।
तर यो पालि नदेखाउने बित्तिकै
एउटा त भारतको अहिलेको सत्ता अलिकति दक्षिणपन्थी धारको, यो धर्म कर्म यस्ता सानातिना फुस्रा कुराहरूलाई आधार बनाएर राज्य को राजनैतिक शक्ति प्राप्त गरेको छ हैन। तपाईको सैद्धान्तिक धरातलमा हामी देख्दछौँ के भने अलि के हो भने भारतको एउटा पुरानो मान्यता छ, भारत एउटा सङ्गठित मुलुकका रूपमा भारतका जुन आदर्शहरू छन् त्योभन्दा अलिकति फरक किसिमको शक्ति हामीले भारतमा निर्माण भइरहेको देख्दछौँ। तर भारतीय जनतासँग त हामी जस्तै हो, उनीहरूसँग हामीले धेरै चाहिँ चित्त दुखाउनु पर्ने केही कारण छैन। अब कहिलेकाहीँ प्रतिनिधि भनेको गलत पनि आउन सक्छन् र प्रतिनिधिले आउँदाखेरि भारतीय जनताको फिलिङ नै बोल्छ भन्ने छैन। प्रजातन्त्रको एउटा सबैभन्दा ठुलो विकनेस के हो भने भोट माग्दाखेरिको एउटा परिस्थिति हुन्छ, शासन गर्दाको परिस्थिति चेन्ज हुन्छ। हामी देखिरहेका छौँ कि भारतमा पनि त्यस्तो भएको छ। त अब सत्ताको कुरा गर्दा हामीले के हो भने आफ्नो कुरोलाई स्पष्ट रूपमा राख्नु पर्दछ। नेपालमा के भएको छ भने निरन्तर रूपमा कि नेपाली शासकहरूले नेपालको एउटा स्वाधीनताको कुरो, आफ्नो चाहिँ एउटा आत्मसम्मानयुक्त विदेशी सम्बन्धको कुरोलाई प्रष्ट रूपमा कहिले पनि उठाएको छैन, एक्सेप्ट बीपी कोइराला हैन। किनभने बीपी कोइरालालाई छल गर्नु भएन, उहाँले आफ्नो कुरो स्पष्ट रूपमा राख्नुभयो, त्यसको परिणाम भोग्नुभयो र मर्ने बेलामा पनि भन्नुभयो कि मैले यो देशको सामर्थ्य हेरेर राजनीति गरेँ, अब कति कुरो पाएँ कति कुरो गुमाएँ त्यो इतिहासले भन्ला, तर देशलाई यसरी चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा लज्जित हुने गरी त उहाँले कहिले पनि उपस्थित गराउनु भएन। आज उहाँको पार्टी हेर्नुहोस् कत्रो हैसियत राख्छ देशमा, तर यत्रो ठुलो इस्यु आयो हो कि होइन, उहाँ त्यो एउटा प्रेस रिलिज दिन सकेको छैन कि यो जुन
बरु सरकार तयार भयो, राज्य तयार भयो, तर राजनैतिक दल तयार भएन।
हो सरकार तयार भयो। वास्तवमा यस्तो कुरामा चाहिँ मार्जिनल फोर्सबाट आफ्नो भोइस ल्याइन्छ हो कि होइन। हामी देख्दछौँ बीपीले नै इन्डिया गएर चाहिँ आफ्नो चाहिँ एउटा राजकीय भ्रमणमा जाँदा उहाँले भन्नुभएको थियो कि अलिअलि जुलुस गरिदेऊ, मलाई नेपालको एजेन्डा राख्नलाई होइन चाहिँ सजिलो हुन्छ भारतमा भनेर मार्जिनल फोर्सको प्रयोग गरिन्छ। यहाँ त के छ भने मार्जिनल फोर्सको कुरा छोडिदेऊ, देशको मेजर पार्टीले यत्रो ठुलो अन्तर्राष्ट्रिय मञ्चमा देशलाई चाहिँ घिसारेर ट्रायल गरिँदैछ, एउटा प्रेस रिलिज जारी गर्न सकेको छैन। हाम्रो नेतृत्वको क्षमता हेर्नुहोस्, अनि पो त हामीले अरूलाई हो
आत्मविश्वास, त्यो क्षमताभन्दा पनि त्यो आत्मविश्वासको कुरा होला।
हो त्यो क्षमता मैले भनेको उनीहरूले आफ्नो शक्ति केमा खेर फालेको छ भन्ने देखिन्छ नि त। अहिले त पार्टीले भन्नु पर्थ्यो नि के अरे अपोजिसन मैले नेतृत्व गर्छु र यो विषयमा हामी एक छौँ अन्तर्राष्ट्रिय उसमा, त त्यो गर्न नसकेको परिस्थिति छ। र नेपाली कङ्ग्रेसको मात्र भनेको होइन, अहिले माओवादी पनि त एउटा चाहिँ माओवादी इतर पनि छ अहिले होइन। खोइ त यत्रो ठुलो इस्युमा उबेला चाहिँ स्वाधीनताका लागि लडाइँ गर्ने यत्रो 15,000 मान्छे गए, आज नयाँ शक्ति बनेर स्थापित गरिएको छ, बोल्नु पर्दैन। हेर्नु यो नाकाबन्दीको कुरामा तपाईँ नेपालमा राष्ट्रवादी शक्ति के हो भनेर हेर्नु छ भने नाकाबन्दी जहिलेदेखि सुरु भयो आजका मितिसम्म, यो चाहिँ अहिलेको जुन प्रेस रिलिज आएको छ EU सम्म कसले बोलेको छैन, कसले बोलेको छ भन्ने हो, यही बेला हो र यो कुरोलाई चुनावमा लैजानु पर्दछ र देशमा राष्ट्रवादी शक्तिको निर्माणका लागि यो कोसै ढुङ्गा हुन्छ।
निहाल्ने बेला यही हो।
तर प्रब्लम हाम्रो धेरै छ र यो प्रब्लमलाई हामीले अब संविधान, यदि संविधानको ठाउँमा कोशी भएको भए, गण्डक भएको भए, कर्णाली भएको भए पनि त्यो इस्यु आउनै थियो। बुझ्नु पर्यो कि हाम्रो इस्यु संविधान हुँदै होइन। यहाँ के छ भने नेपालको एउटा स्वाधीन राष्ट्रका आकाङ्क्षाहरू छन् र अर्कोतिर के छ भने होइन स्वाधीन नेपाल हाम्रो लागि खतरनाक छ भन्ने सोचाइ छ। त यस्तो विज्ञप्ति आएको छ, राज्यका लागि समस्या हो, तर आम जनता त प्रशिक्षित भइरहेका छन्।
यो विज्ञप्ति आउनुका पछाडिको आफ्नो आफ्नो तर्क वितर्क विश्लेषण आयाम होला। भारतको अहिलेको संस्थापन अथवा अहिलेको सरकार बीजेपी, त्यसको नेतृत्व नरेन्द्र मोदीलाई नेपालको संविधानमा धर्मनिरपेक्ष लेखिएको मन परेको छैन, अनि युरोपियन युनियनलाई चाहिँ त्यो धर्मनिरपेक्षताको व्याख्या मन परेको छैन, त्यो कारणले आएको हो कि?
होइन, मलाई चाहिँ के लाग्छ भने यो भाषा या यो जुन इस्यु आइटम आएको छ नि त्यो भारतीय कारणले आएको।
इयुलाई मैले देखेसम्म इयुको मान्छेलाई त्यो मानवाधिकारको पनि आफ्नो एउटा सीमित धारणा बाहेक अरू कुरोमा कुनै पर्सपेक्टिभ भए जस्तो लाग्दैन। उनीहरूको मसिनरी नै हेर्नुहोस्, अब इयु अन्तर्गत उनीहरूको यो सुरक्षासँग सम्बन्धित जुन विषयहरू छन् त्यसका लागि एउटा विशेष संयन्त्र छ। अब त्यो संयन्त्रको यसमा प्रयोग गरिएको छैन। उनीहरूले के हो भने एउटा पक्षले राख्यो, अर्को पक्षले अब हाम्रो केही जाँदैन, उसलाई चाहिँ एकदमै ठुलो मैदान मारे जस्तो लाग्दछ भने किन नहाल्ने भनेर हाल्यो। त त्यो के हो भने हाम्रो कूटनीतिक हैसियत नभएर हो। यदि हाम्रो हैसियत नि हेर्नुहोस्, हामीभन्दा कति सानो छ सिङ्गापुर, हामीभन्दा कति सानो छ इजरायल, उनीहरूको बारेमा परेको भए उनीहरूले हेर्नुहोस् यो चाहिँ 2-4 दिनको मिडियामा अर्को इस्यु छिर्न दिने थिएन। हामीसँग छैन नि त इन्टरनेसनल मिडिया। त हामीले यत्रो भने यत्रो संसारमा ठुला ठुला मिडिया छन्, एउटा मिडिया नेपालका लागि सहयात्री बनाउन सकेको रहेन रहेछ नि। हो, समस्या हाम्रो त्यो हो। तर के हो भने फाइदा कहाँनिर भइरहेछ भने बच्चा बच्चा प्रशिक्षण भइरहेको छ होइन। के प्रशिक्षण भइरहेको रहेछ भने हाम्रो देशको चुनौती के रहेछ भनेर तपाईँ हेर्नुहोस्, यो स्वाधीनताको एजेन्डालाई तपाईँ मास्न सक्नुहुन्न। इजरायलको हेर्नुहोस् न, अब के भने इजरायल जस्तो देश आज 2000 वर्ष भइसक्यो होइन, जिसस बितेको, आज पनि चाहिँ उनीहरू स्वाधीनताको लडाइँ लडिरहेकै छन्। आज एउटा भित्तावारी हामी, भित्ता पारी तिमी भनेर एउटा भित्तो कोलाई आधार बनाएर सेटल गर्दा पनि सकिरहेको छैन। त के हो भने यो हामी प्रशिक्षण भइरहेको छ, नराम्रो केही पनि छैन, तर के हो भने हाम्रो भोलिका चुनौती बढ्दछन्। हामी सधैँ यसै गरी बाँच्ने त हाम्रा लागि हाम्रो क्षमताको निर्माण भनेको हाम्रो एउटा सफ्ट पावरलाई कसरी अन्तर्राष्ट्रिय रूपमा बलियो बनाउने, हामी अन्तर्राष्ट्रिय मञ्चमा कहाँ उभिन्छौँ, कुन कुनामा कोसँग उभिन्छौँ, कोसँग हात मिलाउँछौँ, कोसँग दारी मुसार्छौँ, त्यो मान्छेले देख्दाखेरि त्यसको अर्थ हुनुपर्छ। अब के छ भने यो भित्रभित्र कुरा गर्ने
ती सबै हुनका लागि अब प्रकारान्तरले आर्थिक क्षमताकै कुरा हो। इजरायल पनि त्यो आर्थिक सामरिक दुईटै क्षमताका कारणले भाव हो।
होइन, त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई आर्थिक क्षमता एकदमै महत्त्वपूर्ण हो, तर यो विचार एकदमै ठुलो कुरो हो होइन, भनौँ न विचार एकदमै ठुलो हो। अब इन्स्टिट्युसन विचारका आधारमा बन्दछ, अनि विचार हामीले धेरै बलियो गरिराखेको छ भने अनि सङ्गठनको मापदण्डहरू बिस्तारै सिद्धान्तहरू तय हुँदै जान्छन्। हाम्रो विचारमा कमी छ नि, जस्तै भारतसँगकै सम्बन्धमा टेबलमा टक गर्नु पर्यो नि त, किन मान्छेहरू ग्वारेर सरकार बनाउँदा पनि जान्छन् होइन, चेन्ज गर्दा पनि जान्छन्, एजेन्डा सेट गर्दा जान्छन्, किनभने पावरका रूपमा हामीले आफूलाई देखेनौँ, इन्ट्रोस्पेक्सन गरेनौँ, हामीले अर्कोलाई देख्दैछौँ। अनि अहिले आएर के भयो भने एउटा हामी नेपाल त हाम्रो प्रभाव क्षेत्र, कसरी प्रभाव क्षेत्र हो? हामी त 200 वर्षसम्म बेलायतको एली थियौँ होइन, एली थियौँ हामी त संसारको सबैभन्दा शक्तिशाली राज्यको एउटा चाहिँ सह योद्धा भएर चाहिँ इतिहास बनाएको छ हामीले। अब
अमेरिकाभन्दा अगाडि बेलायतसँग दैत्य सम्बन्ध भएको, भारत चीनको त परै जाओस्।
हो, र तपाईँ मैले इतिहासमा कतिसम्म भने यो नेपालको क्षमता र सुरक्षाको एउटा जुन संयन्त्र छ त्यसको त ठुलो मूल्याङ्कन हुन्छ। अब हाम्रा मान्छेले बुझेनन्, अनि त्यस हुनाले बानी परेपछि त त्यही हुन्छ नि, स्याल त त्यतातिर पल्किन्छ जता कुखुरा छाडा राखिन्छ। अब त्यो कुखुरा छाडा राख्नेहरूलाई तपाईँले बढी एकाउन्टेबल बनाउने, मलाई लाग्छ हाम्रो ऊर्जा हामी पहिले देशका लागि खर्च गरौँ अनि त्यसपछि छिमेकका लागि अन्तर्राष्ट्रिय संरचना। तर मलाई लाग्छ सही कुरो बोलिराख्नुपर्छ र सही कुरो बोलिराख्नुभयो भने के हुन्छ भने 2000 वर्षपछि आएर इजरायलको गठन भयो जस्तो, अनि तपाईँको
उनीहरूको हिब्रू भाषा भनेको बालुवामा मात्रै संरक्षण थियो, बालुवामा कोरिएर रहेको। अहिले हामी त्यही हिब्रू सिकेर इजरायल जाँदैछौँ, पठाउँदैछौँ।
हो एकदमै। र विचार नै ठुलो कुरो। जस्तै बीपी कोइरालाको किन इजरायलमा त्यत्रो इज्जत छ, हरेक बच्चा बच्चालाई बीपीलाई चाहिँ बीपीका बारेमा पढाइन्छ। उनी सोसलिस्ट भएर मात्र होइन, किनभने इजरायलको इतिहासलाई स्वीकार गरे नवोदित मुलुकलाई चाहिँ आफ्ना छिमेकीहरूले विचार गर्न भ्याएका थिएनन्, नवोदित मुलुकलाई मान्यता दिए होइन।
भलै अब त्यसलाई चाहिँ अब नेपालको अथवा बीपी कोइरालाको प्रत्युत्पादक भयो पनि भन्छन्। त्यो तपाईँले सन्दर्भ उठाउनुभयो, यो कति सान्दर्भिक हुन्छ?
हामीले नेपाली भएर सास फेरेको छ नि त, आज त्यो ठुलो कुरो होइन त,
होइन, त्यति बेला त्यो 16-17 साल ताका इजरायलको छिमेकी मात्रै होइन, एसियाका कुनै पनि देशले इजरायललाई मान्यता दिएको थिएन संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न।
थिएन। हेर्नु हो, त्यो त
इजरायललाई मात्रै होइन, पश्चिम जर्मनलाई पनि मान्यता दिएका कारणले, अनि त्यही कारणले अब हामीभन्दा उत्ताउलो भएर अगाडि बढ्यो भनेर भारत र चीनको कोप भाजनमा परिएको भन्छन् नि।
हो नि हो। तर नेपालको एउटा स्वतन्त्र अस्तित्व कि बेलायती न हामी हिजो बेलायतका चाहिँ एजेन्डामा काम गर्थ्यौँ न आज गर्दैछौँ भन्ने कुरो त देखाइदियो नि त, होइन? त्यो त देशले देखायो। बीपी शहीद हुनुभयो, तर बीपीको शहादतमा हामीले चाहिँ एउटा स्वतन्त्र मुलुकको चाहिँ वर्चस्व कायम गरेका छौँ नि। अब त्यस हुनाले त नेताले शहीद भइदियो भने देश बन्द छ भनेको कारण त्यो हो नि। यहाँ त हाम्रो के छ भने कि नेता टिको थाप्न जान्छन्, होइन? टिको त त्योसँग थापिन्छ जो मर्यादित छ, हो कि होइन? जो चाहिँ विचार प्रधान छ, जसमा चाहिँ यस्ता कुराहरू छन् जो ट्रिकल डाउन हुन्छन्। हामी त के भनौँ, बीपी त एउटा यो देशका लागि एकदमै चाहिँ सानो पर्सनालिटीका रूपमा प्रयोग भए, होइन भने बीपी भनेको त अन्तर्राष्ट्रिय मञ्च प्रयोग गर्न सक्ने मान्छे थिए, उनमा त्यति क्षमता थियो। हामीले अहिले मैले भने सही कुरो मात्र बोल्नु पनि ठुलो हो। जस्तो अहिले प्रधानमन्त्री हुनुहुन्छ, होइन? प्रधानमन्त्रीले अहिलेको जुन एउटा संविधान निर्माण पछिको परिस्थितिमा देशलाई एउटा इज्जत त दिनुभएको छ नि, छ कि छैन? हामी एउटा स्वतन्त्र देश हो, हामी आफ्ना बारेमा निर्णय गर्न सक्दछौँ। तिम्रो समस्या छ भने टेबल टक गरौँ, तर निर्णय त हामीले गर्छौँ। यो एजेन्डा तिमीले फिक्स गर्ने होइन, हाम्रो जनताले फिक्स गर्छन् भन्न सक्ने त्यो क्षमता त देखाउनु भयो नि, होइन? र त्यही क्षमताका आधारमा त देशमा यति ऊर्जाको निर्माण भइरहेको छ।
खैर, अब त्यो आफ्नो आफ्नो विश्लेषण हो। त्यो बीपीले गरेको त्यति बेलाको पश्चिम जर्मनी र इजरायलको सन्दर्भको आज पनि रिजर्भेसन राख्छन् मान्छेहरूले राख्न त।
म त त्यस बेला पनि मलाई गौरव थियो,
हाम्रो विदेश नीतिको पहिलो ढोकामा को हुने, दोस्रो ढोकामा को हुने भन्ने
होइन? विदेश त्यो त्यही त कन्सेप्ट गलत हो। दोस्रो ढोका पहिलो ढोका भन्ने हुँदैन भनेको हामी एउटा यस्तो संसारमा बाँचेका छौँ जहाँ शक्ति र सामर्थ्य कसैको पेवा हुँदैन। र हामी नेपाल जस्तो सानो देश जसको यति ठुलो रणनीतिक चाहिँ एउटा रणनीतिक एउटा स्थान छ, महत्त्व छ, त्यसले कसैसँग यो कटोरा थाप्नु पर्दैन।
महत्त्व छ।
हेर्नुहोस्, हामी आफ्नो विचार र सामर्थ्य हामीले निर्माण गर्न सक्दछौँ। त त्यसका लागि के हो भने हामी कसैसँग शत्रुता गर्नु पर्दैन, तर न्यायको कुरो बोल्नुपर्छ, समानताको कुरो बोल्नुपर्छ। र यो नाकाबन्दी गरेँ भनेर नेपाल तुहाइदिन्छु भन्ने त्यो धेरै आउटडेटेड कन्सेप्ट हो, वर्ल्ड फेसन, त्यसबाट अगाडि जान सकिँदैन। त्यो के हो भने सहकार्य गर्नुपर्छ र सहकार्य गर्दा हामीले भारतसँग पनि गर्छौँ, चीनसँग पनि गर्छौँ, होइन? धेरै यस्ता देशहरू छन् जससँग हामीले धेरै कुरो प्राप्त गर्न सक्छौँ, तर हाम्रो नेतृत्वको असक्षमता र हामीले जुन मसिनरी बनाएको छ नि, यस्तो मसिनरी जसले तलब खान्छ काम गर्दैन हो, त्यसले गर्दाखेरि अनि यस्ता समस्याहरू आइरहेका हुन्छन्। तर मलाई लाग्छ एउटा सही कुरो हुन्छ भने पनि त्यो सही कुरो हुँदाखेरि नेपालको क्षमतै छैन भनेर त्यसलाई चाहिँ भर्सक नगरोस् भन्नेसँग चाहिँ सतर्क हुनुपर्दछ।
डाक्टर अधिकारी, तपाईँ यस्तो पात्र हुनुहुन्छ जो सामान्यतया संविधानको व्याख्या विश्लेषण होस् अथवा राजनैतिक आयामको व्याख्या विश्लेषण होस्, त्यो कुनै दल, कुनै पात्र प्रवृत्तिसँग तपाईँको अनुराग छैन। त्यो यही संवादमा पनि देखियो। अहिलेका प्रधानमन्त्री एमालेका अध्यक्ष हुन्, तर तपाईँ त एमालेको समर्थक त के, त्यसको मतदाता पनि होइन अनादिदेखि अनन्तसम्म, न त कम्युनिस्ट हो। तपाईँको आस्था एक ठाउँमा होला, भोट अन्तैतिर हाल्नु होला, तर प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्दै हुनुहुन्छ। किन प्रशंसा गरे?
होइन, किनभने अहिले हाम्रो हेर्नुहोस्, नेपालले यत्रो ठुलो 8 वर्ष 7 वर्ष लगाएर एउटा एक्सर्साइज गर्यो। मैले अघि भने म त्यसको जेनेसिसमा जान्न त्यो कसरी भयो भनेर, तर प्रष्ट रूपमा हो कि एउटा
त्यसको दीर्घ जीवनमा हामी आफै मन्थन गर्दा त्यसमा समस्या होला।
हो तर एउटा प्रयोगमा देश गयो, अब त्यसका आधारमा एउटा संविधान बनेको छ। संविधान त अमेरिकाले बनाउँदाखेरि पनि यो दासहरूलाई बेच्न पाउने संविधान बनेको थियो, होइन? तर उनीहरूले प्रयोगबाट त्यसलाई बिस्तारै रूपान्तरण गर्दै गए। हामी त्यो प्रक्रियामा 5वटा 6वटा संविधान परिवर्तन भइसक्यो। आज नयाँ देशलाई एक ढिका पारेर जाउँ भन्ने अवस्था आएको छ। हाम्रो समस्या अब छिमेकीलाई भइदिएको छ। हाम्रो आन्तरिक समस्या छ, हरेक देशमा हुन्छ। यो तपाईँको के हुन्छ भने यो अमेरिकामा समस्या छैन। अहिले तपाईँले हेर्नुहोस् त, त्यो डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनले जिन्दगीभरि कहिले पनि एलजिबिटी राइटको बारेमा कुरा गरेको मलाई थाहा छैन। आज बोलिरहेकी छन् किनभने जनताको भोट चाहिएको छ, होइन? आज डोनाल्ड ट्रम्प जस्तो मान्छेले अब यत्रो अमेरिकन भएर कहिले कुरा गरेको थिएन। उनीहरू अमेरिकाले त सम्पूर्ण देशको कुरा गर्थ्यो, होइन? अहिले उनीहरू भन्दछन् होइन हाम्रो बोर्डर सुरक्षा भएन, होइन, ब्याक टु अमेरिकन ग्लोरी भनेर।
कति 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 विवादास्पद विषय जस्ता लाग्छन्, तर अमेरिकी नागरिकको दृष्टिमा त ती राम्रा होलान्।
हो हो अब त अन्ततः सार्वभौम सत्ताको प्रयोग भनेको
We are white, our Washington is for white, त्यस पछाडि तलको मेक्सिकोसँग पर्खाल लगाउनेदेखि लिएर आप्रवासीलाई हेर्ने दृष्टि, कम्युनिस्टलाई, महिलालाई अथवा सबैलाई हेर्ने दृष्टि कति कायापलट जस्तो लाग्छ नि।
हो त के छ भने उनीहरू सार्वभौम अमेरिकी जनताको भोट खोजिरहेका छन्, त्यसैले उनीहरू त्यो कुरो गर्दैछन् जुन व्यक्त छ अलिकति, होइन।
त्यति मात्रै होइन, ट्रम्पले त अर्को मार्मिक कुरा के पनि गरे भने न्युयोर्क विश्वको सबभन्दा केन्द्र कसरी बन्ने, जबकि त्यहाँ दुबई जस्तो अथवा चीन जस्तो अरू ठाउँमा जस्तो न बुलेट ट्रेन छन् न संरचना छ, त्यसैले थर्ड वर्ल्ड रहेछ भन्ने पनि हुङ्कार स्वीकारे।
हो एउटा एकदमै त्यही मैले भने कि आज उनीहरू ग्लोबल चाहिँ जुन एउटा ग्लोबल अडियन्सलाई बोलिरहेको छैन। हिजो बोल्थे, हिजो मैले चाहिँ राष्ट्रपति ओबामाको उनको प्राइमरीमा जितेपछिको स्पिच चाहिँ सुनेको छु, इन्क्रेडिबल। तपाईँ के उनीहरू एउटा संसारमा ल्याउने परिवर्तनलाई आधार बनाएर अमेरिकाको राजनीति गर्थे, अहिले प्याराडाइम सिफ्ट भइरहेछ, हो कि भन्नु त? अहिले उनीहरू एकदमै इन्ट्रोभर्ट भइरहेका छन्। अब किन भयो भन्दाखेरि दुइटै पार्टीले यस्तो मान्छेलाई चाहिँ उम्मेदवार दिएको छ जो चाहिँ साँच्चीकै एउटा अमेरिकी राजनैतिक स्ट्यान्डर्डमा अलिकति कमजोर नै छन् र दुइटैले चाहिँ आफूलाई एउटा कन्जर्भेटिभ, एउटाले एकदमै मोडर्न तर व्यक्तित्वले इतिहासलाई परीक्षित गर्न सक्दैन, दीक्षित गर्न सक्दैन, अर्को एकदमै चाहिँ कन्जर्भेटिभ जसलाई लाग्दछ कि अब यो डेमोक्रेटिक र कन्जर्भेटिभ पुरानो एजेन्डाबाट मात्र जित्न सकिँदैन, उनीहरू त्यो अवस्थामा छन्। तर अब हामीले भन्न मिल्यो त यो तिमीहरू गलत हिसाबले राजनीति गरिरहेको छौ भनेर हामीले त्यस्तो भन्न मिल्छ? मिल्दैन। मैले के भन्छु भने होइन, हाम्रो एकदमै हाम्रो सरकारले, मैले भनेको हाम्रो पोलिटिकल एउटा जुन एक्सप्रेसन छ हाम्रो इन्स्टिट्युसनको रूपमा, स्टेटको रूपमा, हामीले त्यसलाई अब टिप्पणी गरेर हिँड्न पाइन्छ त?
तपाईँ हामीले मिल्ला तर हाम्रो सरकारले मिल्दैन।
त त्यो पोइन्ट अफ भ्यूले अहिले प्रधानमन्त्री ओलीले उहाँका धेरै समस्या होलान् है, हिजो पनि थिए, हामीले देखिरहेको छ, भोलि पनि होला। तर अहिले त उहाँले त्यही गरिराख्नु भएको छ जो नेपालको एउटा स्वाभिमानी प्रधानमन्त्रीले गर्दछ। होइन भने त।
प्रधानमन्त्रीको यो भर्खरैका चीन भारत भ्रमण र ती भ्रमण पछाडिका अवनति उपलब्धिको विषयमा हामी थप चर्चा गरौँला। आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामी सँगै रहनुहोला।